हेर्नु न त्यहाँ 3 नम्बर
ओलिभा भाग्यो।
हात हल्लाएर गयो हुन्थ्यो अझै।
झोला सोला बोकेको हेर नि त्यहाँ।
भागा भागो।
यो दोस्रो लटान लानु खोज्यो होला।
नेटै चलेन।
के भन्छ?
अहिले त्यो ढुङ्गामा हानिरहेको हो क्या उनीहरू। अहिले नै मुना गरेर छिर्न पाएन भने सक्यो यिनीहरू त, भोलि त भागिहाल्छ यिनीहरू।
भोलि त भाग्छ यो, यसले त जसरी पनि बचाउँछ।
बचाउन त आर्मीहरू हेर्नु नि त्यहाँ। उडायो उडायो, क्याप्टेन छिर्यो क्याप्टेन। उडायो क्या त्यो भन्छ नजिक पऱ्यो, यो भन्छ उडाउनु खोजिरहेछ क्या सरकारले। त्यहाँ गाडी उडायो, गाडी सेतो गाडी।
ल अब हामी पनि भागौँ।
जाउँ अब ल अब।
छिर्यो।
ऊ गाडी त भत्काइसक्यो, गाडी त भत्काइरहेको छ।
छिर्यो छिर्यो, प्रधानमन्त्री निवासभित्र छिर्यो आन्दोलनकारीहरू।
हजुर, गाडी भत्काइसक्यो, तोडिसक्यो।
आर्मीको एकदमै
अलि ढिलो छिर्नु भयो,
ढोका फोडेर ऊ हेर्नु त।
नेपालको झन्डा, नेपालको झन्डा। ए यताबाट अर्को गेटबाट अरू पनि ठुल्ठुला कार्यकर्ताहरू भागिरहेछन् है।
हुन्छ, के होइन, के
ल
क्वार्टर छाड्यो मान्छेले।
यहाँबाट स्पष्ट देखिएको छैन, तर छिरिसकेको अवस्था छ है। नेपालको झन्डा बोकेर,
आर्मीहरू नै गयो है।
नेपालको झन्डा बोकेर छिरिसक्नु भएको छ।
ओली उडाउनु अगाडि छिर्न पर्ने यिनीहरू।
ल ए तोडफोड हुँदैछ है, अब तोडफोड हुँदैछ, अब आगो लाग्छ जस्तो छ यहाँ पनि। ए फुलहरू गमलाहरू यहाँबाट क्यामेरामा त स्पष्ट देखेको छैन।
यो मान्छे बाहिर गएको नि,
सेनाहरू भए
यो मान्छे त बाहिर गएको होइन, होइन?
भाग्यो उता नेता त प्रधानमन्त्री भाग्यो।
यता हाम्रो आर्मीहरू पनि भाग्दैछ।
ल ल है, आर्मीहरू एकदम कुदाकुदको अवस्था छ।
यहाँ अलिकति ढिलो भयो कि।
त्यतै पुगिसकेका छन्।
चित्रकारहरू सबै
हजुर,
ल ल, देश पूर्ण रूपमा कब्जा भइसकेको छ है, कब्जा भइसकेको छ। प्रधानमन्त्री क्वार्टरमै छिर्यो भनेको त अब सबै कब्जा भइसकेको अवस्था हो।
यता आउन नदिए नि, यता आउन नदिए नि।
मान्छे क्वार्टर कब्जा गरिसक्यो।
कसरी हो यहाँबाट कस्तो मजाले हेर्न पाइयो हौ गाँठो हो नि, कस्तो मजाले हेर्न पाइयो।
के गरोस् अब, उनीहरूले कुडा खान्छ त के गरोस् उनीहरू पनि।
मन्त्री क्वार्टरभित्र प्रधानमन्त्री निवासमा मान्छेहरूले पुरै भत्काइराखेको अवस्था छ। ताजा अवस्था अहिलेको सबै भागाभाग भयो, प्रधानमन्त्रीहरू भागिसकेको अवस्था छ।
केटीको आगो
आमा।
मिना लड्छ।